प्रधानमन्त्री बालेन्द्र शाहले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिलेका लागि नलिने घोषणा गरेका छन्। समता करका विषयमा चौतर्फी विरोध भएपछि प्रधानमन्त्री बालेन शाह पछि हटेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारे जानकारी गराएका छन्। उनले लेखेका छन्, निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। यो सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु हो। 3% समता कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो। साथै करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य पनि थियो। तर नागरिक तहमा समता देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएका छन् र गरिनेछन्। कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहन्छ। विपन्न र गरिब नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री बालेन्द्र शाहको यो स्टाटस आउनुअघि सामाजिक सञ्जालमा 3% समता करको व्यापक विरोध नागरिक स्तरबाट भएको थियो। नागरिक स्तरबाट भएको व्यापक विरोधपछि सरकार पछि हटेको हो। सरकारले सबमा समेत कर लिन थालेको भन्दै सामाजिक सञ्जालमा सरकारका प्रति चर्को असन्तुष्टि व्यक्त गरिएको थियो। चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्रीसँगको सल्लाहमा तत्कालका लागि 3% समता कर नलिने घोषणा गरेका हुन्। सरकारले यो घोषणा गरेपछि भने यति बेला सरकारले निर्णय सच्याएको भन्दै सरकारलाई कतिपयले धन्यवाद दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले 3% समता कर नलिने घोषणा गर्नुभन्दा अगाडि संसदमा समेत यो विषय जोडतोडका साथ उठेको थियो। कतिपयले सरकार हरेक चिजमा कर लिन थालेको भन्दै सरकार नागरिकको हुन छोडेको आरोप समेत लगाएका थिए।
ट्याक्स लगाउँछौ नर्वेको जस्तो, सेवा दिन्छौ सोमालियाको जस्तो, त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो। शिक्षा, स्वास्थ्य, यातायात, स्वच्छ हावा, पानी, पूर्वाधार, त्यो हामी दिन नसकिरहेको अवस्थामा यो ट्याक्सेसनको रेट घटाउँदाखेरि यसका दुई तीनवटा प्रत्यक्ष फाइदाहरू छन्। अहिले तिर्न सक्ने मानिसहरू पनि भागी भागी हिँडेका छन्। 39%, इभन 29%मा पनि मान्छेहरू कर चल्ने। यहाँ नेपालको कतिजना प्रोफेसनल वर्ग अहिले ट्याक्स नेटमा आएका छन् जस्तो लाग्छ। यो अध्ययनका आधारमा हामी भन्दैछौँ कि जति करको दर कम गऱ्यौँ उति दायरा बढ्छ र नागरिकहरूको स्वैच्छिक अनुपालनलाई हामीले जोड दिनुपर्ने हुन्छ। 39%मा त उम्कनै नसक्ने मल्टिनेसनलका कामदारहरू बाहेक अरू ट्याक्स नेटमै छैनन्। ठुला करदाताको डाटा हेर्नुभयो भने यत्रो 3 करोडको देशमा उल्लेख्य कर तिर्नेहरूको सङ्ख्या 500-600 भन्दा छैन। सेवा जति सबै चाहिएको छ हामीलाई, तर 500-600 नेचुरल पर्सन र लिगल पर्सन, कर्पोरेट र व्यक्तिगत इकाइहरू बाहेक अरूले करको दायरामा आउनु नै भएको छैन। त्यसैले अहिले हामीले ठुलो प्रोफेसनल वर्गलाई भोलन्टियरली आउनुहोस्, कर तिर्नुहोस्, चोखिनुहोस् र पढाइ पेसाको हिसाबले समाजमा असाध्यै सम्मानजनक स्थान छ, तर करको रेकर्ड हेऱ्यो भने त्यहाँ रेकग्नाइज्ड नभएको अवस्था छ। यसलाई हामी सच्याउन चाहन्छौँ। 29% पनि धेरै हुनसक्छ कति ठाउँमा। र अनि योभन्दा बढी जसले बचाउनु भयो त्यो कर तिरिरहेको छ, ट्याक्स रेट घटेपछि यो सरप्लस जुन हुन्छ त्यो अब नेपालको लगानीमा लगाउन सकियो, रोजगारी सिर्जना गर्न सकियो, इन्भेस्टेबल रिसोर्सको रूपमा उहाँहरूको सरप्लस सेभिङ्सहरूले चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान गर्छ। तपाईँ 40%, 50%, 60% कर लगाउनु भयो भने त्यो कर उठ्दैन, दर धेरै ठटायो भने कर धेरै उठ्छ भन्ने यो अर्थशास्त्रको आधारभूत भ्रम चिरिएको दशकौँ भइसक्यो। त्यही रूढिवादी सिद्धान्तलाई च्यापेर हामी यति वैज्ञानिक नीति, व्यवहारिक नीतिको विरोध गर्न सुहाउँछ जस्तो मलाई लाग्दैन। प्रत्यक्ष र अप्रत्यक्षको विषय, मुलुकको अन्डर डेभलपमेन्टको यो स्टेजमा हामीले आय इन्कम ट्याक्स वात्तै बढाउन सक्ने अवस्था छैन। यत्रो चुनौतीहरू भर्खर मैले एड्रेस गरेँ, मान्छे नेटमै छैन, रेकग्नाइज नै छैन, कर तिर्नेको सङ्ख्या असाध्यै कम छ। तर उपभोग चाहिँ गरिबै सही सबैले 3 करोड जनता नै उसले नै केही न केही मात्रामा उपभोग गरिराख्नु भएको छ। देश सम्मानजनक मध्यम आयको तहमा पुगेपछि आधा आधी कर प्रत्यक्ष इन्कम ट्याक्सेसनबाट आउँछ, आधा आधी कर इन्डाइरेक्ट कन्जम्सन उपभोगमा लगाइएको ट्याक्सबाट आउने हो। तर मुलुकको यो अल्प विकासको चरणमा हामीले अहिले 1, 2, 4 वर्षमा नै इन्कममा मात्रै धेरै आश्रित हुँदाखेरि उल्लेख्य कर उठाउन नसकिने हुनाले अहिले कन्जम्सनतिर अलिकति अलिकति ढल्केको हो, सही हो। यो चरणमा मात्रै देशकाल परिस्थिति हेरेर हामीले करका नीतिहरू, करका स्रोतहरूमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। यही नीतिमा अर्को 2-3 वर्षमा नै हामी चेन्ज गर्नुपर्ने पनि हुनसक्छ नयाँ तथ्याङ्कको आधारमा। यसरी इन्कम बेस्ड ट्याक्सेसनमा अहिले आफ्ना सीमाहरू छन्, हार्ड कन्स्ट्रेन्टहरू छन् र इन्फर्मल सेक्टर असाध्यै ठुलो छ नेपालको, 45 देखि 55%। अहिले हामी करिब करिब 66 खर्बको अर्थतन्त्रको आधा आधी इन्फर्मल छ, अनौपचारिक छ। उसलाई राज्यले चिन्दैन, ऊ राज्यमा सहभागी छ, सक्रिय छ, कुनै न कुनै रूपले योगदान गरिरहेका छ, तर ऊ फर्मालिटीको त्यो जालोमा आइसकेको छैन। त्यो नल्याइकन विकासलाई हामी भौतिक पूर्वाधार इत्यादिको रूपमा व्याख्या गर्दै गर्दा मेरो लागि विकासको सबभन्दा उन्नत सूचक भनेको औपचारिकीकरण। अर्थतन्त्रलाई जति फर्मलाइज गर्न सक्यो उति द्रुत गतिमा हामी विकास गर्न सक्छौँ। त्यसैले अहिलेका बजेटका यी दर्जनौँ साना साना पाइलाहरू अर्थतन्त्रको आधुनिकीकरण र औपचारिकीकरणतर्फ केन्द्रित भएका छन्, तर मध्यम वर्ग र आम नागरिकलाई एक सुका पनि भार नपार्ने गरी स्वास्थ्यको कुरा गरिरहेछ, प्रगतिशील करकै पैरवी गर्ने मान्य सांसदज्यूहरूले विरोध गरिराख्नु भएको छ। देशका 3,13,000 दलित बालबालिकालाई पौष्टिक आहार मासिक 1000 रुपियाँ दिनको लागि स्वास्थ्यले सक्नेले दिने हो, नसक्नेको लागि, प्लस 25वटा जिल्ला जहाँ मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेका जिल्लाहरूमा पनि हामीले त्यसको आधा आधी रकमको निरन्तरता दिएका छौँ। कहीँबाट त आउनु पर्यो, नभए त मैले बारम्बार भन्ने गरेको छु, दिने, छुट गर्ने, बाँड्ने, अनुदान केन्द्रित अर्थतन्त्र लिने ठाउँहरू नहुने भने त हामी भेनेजुएलाको बाटो गइहाल्यौँ नि, जिम्बाब्वेको बाटो गइहाल्यौँ नि। छुट छ हामीलाई बनाना रिपब्लिक बन्नको लागि? छैन। डिआरआईको बारेमा, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन, नेकपा एमालेका मान्य सांसदले उठाउनुभयो। नेकपा एमालेकै सरकारले गठन गरेको, नेकपा एमालेकै सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको एउटा सिफारिसलाई हामीले कार्यान्वयन गरेका हौँ। त्यसैले गर्व गर्नुहोस्। पछिल्ला केही वर्षहरूमा डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन एउटा एक्सटोर्सन ऱ्याकेटको रूपमा परिणत भएको आरोप लागेको थियो। निजी क्षेत्र त्रसित थियो, भयभीत थियो। यो विभागले असाध्यै शास्ति दियो, दुःख दियो भन्ने जगजाहेर भएपछि नेकपा एमालेकै नेतृत्वमा गठित प्रतिवेदनमा यो उल्लेख भएको सिफारिसलाई म अर्थमन्त्री भएको पहिलो दिन निर्णय। यसो भन्दै गर्दा राजस्व चुहावट अब नहेर्ने त त्यस्तो होइन। त्यहाँ विदेशी मुद्रा अपचलन छ भने अब सम्पत्ति शुद्धिकरणले हेर्छ, त्यहाँ भन्सार सम्बन्धी अपचलन भएको छ भने भन्सार विभागले हेर्छ, पोस्ट क्लियरेन्स अडिट भन्ने छुट्टै अफिसहरू त्यहाँ छ। र कर सम्बन्धी विवाद हो भने हाम्रो इन्टर्नल रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभागले हेर्छ। त्यसैले हामीले कन्सोलिडेसन गर्दै जाने, ओभरल्याप भएका संस्थाहरूलाई खारेज गर्दै जाने, त्यो सोच अनुसार अगाडि गएका हौँ। एक पटकको लागि हामीले छुट दिएका होइनौँ। यसमा पनि मान्यज्यूहरूले पढ्न भ्याउनु भएन कि छुट दिएका होइन, राज्यले तोकेको करतिर, तर तिम्रो अज्ञानताले गर्दा वा कर प्रशासनको ज्यादतीले गर्दा चाहिँ त्यो सुरुमा तोकिएको करको आजको भार खप्टिँदै खप्टिँदै त्यो 10 गुणा 20 गुणा भएर ऊ थचक्कै बसेको छ। यस्ता लाखौँको सङ्ख्यामा हुनुहुन्छ साना उद्यमी व्यवसायीहरू। उहाँहरूलाई कुनै उपाय नै छैन कि टाट पल्टेर विदेशै पलायन हुनु पर्यो, तर यहीँ म नयाँ फ्रेस स्टार्ट गर्छु भन्नको लागि हाम्रो कर प्रशासन यति अनुदार भइदियो कि यहाँ दशौँ लाख मानिसहरू थलिएर बसेका छन् उद्यमी व्यवसायीहरू। कोभिडको बेलामा एउटा सानो व्यवसाय गऱ्यौँ, व्यवसाय टाट पल्ट्यो, एग्रिगेट डिमान्ड कोल्याप्स छ, शुल्क, जरिवाना, दस्तुर, थप दस्तुर, ब्याज, ब्याजमाथि ब्याज गर्दा उसले लिएको 10 लाखको ऋण होला आज 5-7 करोड पुगिसक्यो। ऊ थचक्कै बसेर यसले त अर्थतन्त्र एउटा सम्भावनाहरूलाई खुम्च्यायौँ नि हामीले। त्यसैले यत्रो जनादेश प्राप्त सरकारले एक पटकका लागि त्यो सुरुमा तोकिएको कर र 1% फाइनतिर चोखियो, राज्यसँग आँखा जुधाऊ र नयाँ थालनी गर। यो अर्थ विधेयकमा सबभन्दा गर्व गर्न लायकको प्रावधान यही नै हो। र यस्तो आँट, यस्तै जनमत प्राप्त सरकार, यत्तिकै नैतिक उचाइ भएको सरकारले मात्र गर्न सक्दछ भन्ने बेहोरा पनि म जानकारी दिन चाहन्छु। ट्याक्सेसनहरू झन् धेरै भए भन्ने पनि मैले सुने, त्यो गलत हो। यसपालि 1302 वस्तुमा लगाइँदै आएको अन्तशुल्कलाई 300वटा हामीले खारेज नै गरेका छौँ। तर डोमेस्टिक प्रडक्सनलाई, आन्तरिक उत्पादनलाई प्रश्रय दिनको लागि त्यो एक्साइजको ठाउँमा डोमेस्टिक प्रडक्सन प्रमोसन फी, आन्तरिक उत्पादन प्रवर्धन शुल्क भनेर लगाएका छौँ। एक्साइज चाहिँ हामीले खारेज गरेका छौँ। 11वटा भन्सारका ब्यान्डहरूलाई घटाएर स्ट्रिमलाइन गरेर 7वटामा झारेका छौँ। भन्सार दरहरू पनि धेरै वस्तुहरूमा हामीले घटाएका छौँ। यो रिफर्म चाहिँ निरन्तर चल्दै जानेछ र यो छरिएका करहरूलाई पनि एकत्रित गरेर ग्रिन ट्याक्स, पोल्युसन, पूर्वाधार इत्यादिलाई एक ठाउँमा लिएर आएर ग्रिन ट्याक्स भनेर नामाकरण गरिएको छ। गरिबको नाममा इत्यादि, अब यो पनि धेरैचोटि मैले एड्रेस गरिसकेँ। गरिबका नाममा, सीमान्तकृत समुदायहरूको नाममा यसअघिका सरकारहरूले लिएर आउनुभएका लोक कल्याणकारी कार्यक्रमहरूमा एक सुका पनि कटौती भएको छैन, निरन्तर छ। यदि यहाँहरूलाई त्यति आत्मविश्वास, त्यति विश्वास थियो कि हामीले लिएर आएका कार्यक्रमहरूले यो देशको कायापलटै गर्दै थियो, यो कहाँबाट यो नयाँ सरकार आयो भन्ने लागेको छ भने यहाँहरूले लिएर आउनुभएका, देश बदल्नका लागि लिएर आउनुभएका कार्यक्रमहरू सबै यथावत छन्। कहाँ काटियो रकम विनियोजन यो देखाइदिनु होला। बरु त्यसलाई थप समृद्ध बनाउने काम हामीले गरेका छौँ। मैले केही लोक कल्याणकारी कार्यक्रमहरू, सोसियल वेलफेयरका कार्यक्रमहरूबारे उल्लेख गरिसकेँ। तर हामी नयाँ दिशातिर जाँदैछौँ। हिजो मैले अन्त्यमा मन्तव्यका क्रममा भनेको थिएँ कुन डाइरेक्सन यो बजेटले लिएको छ भन्ने कुरा निवेदन गरिसकेको छु समेत। र उदार अर्थतन्त्रतिर हो। हाम्रो पार्टीको प्रस्तावनामा यो पार्टी जन्मदै गर्दा लेखिएको कोरिएको दार्शनिक धरातल के हो भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, निरपेक्ष उदारवाद होइन। त्यसबारे त मैले यहाँ खरो आलोचना आफैले गरेको छु। नव उदारवाद भनेर मान्यज्यूहरूले एउटा लेबल फ्याँकिदिइराख्नु भएको छ। म नवशास्त्रीय अर्थशास्त्रको विद्यार्थी हुँ। नियो क्लासिकल इकोनोमिक्सका एनालिटिकल टुल्सहरू म उपयोग गर्छु विचार निर्माण गर्नलाई, तथ्य खेलाउनको लागि।
तर नव उदारवाद मेरो कहिले पनि विश्वासको विषय रहेन र मैले अर्कै एउटा फोरममा भनेको थिएँ, राज्य बलियो हुनुपर्छ, किनकि बजारलाई छाडा छोडियो भने यसले धेरै विकृतिहरू निम्त्याउँछ र बजार स्वनिर्मित हुँदैन, राज्यले नै क्रिएट गरिदिनुपर्छ। बजार स्वस्थिर हुँदैन, त्यसलाई स्टेबलाइज गर्नको लागि राज्य नै अगाडि आउनुपर्छ। बजार सेल्फ रेगुलेटिङ हुँदैन, त्यसलाई रेगुलेसनको लागि यत्रा राज्यका नियामकीय निकायहरू अगाडि ल्याउनुपर्छ। र बजारका नतिजाहरू स्ववैध हुँदैनन्, सेल्फ लेजिटिमाइज गर्दैन, राज्यले नै हस्तक्षेप गर्नुपर्छ। त्यो दर्शन सामाजिक न्यायसहितको नियमित उदार अर्थव्यवस्थाको पैरवी गर्ने व्यक्ति भएको हुनाले र हाम्रो पार्टीको धरातल पनि त्यही भएको हुनाले त्यसै अनुरूप बजेट आएको छ। त्यसैले यसमा पनि म मान्यज्यूहरूलाई ध्यान दिएँ। मान्य हर्कराज राईले राम्रो डिस्टिङसन ल्याउनु भयो। विनियोजन विधेयक खर्चको पाटो हो, अर्थ विधेयक आम्दानी जुटाउने पाटो हो र उहाँले दिनुभएका सल्लाहहरूलाई मैले एकदम सकारात्मक ढङ्गले ग्रहण गरेको छु। केही युनिक एसेट्सहरू छन् नेपालको, त्यसलाई पनि आम्दानीको स्रोत बनाउनु पर्यो भन्ने कुराहरू, सिर्जनात्मक ढङ्गले राजस्व उठाउँ भन्ने छ। यसपालि धेरै समय पाइएन, अर्को वर्षको बजेट अगाडि अझ घनीभूत छलफल गरेर कहाँ कहाँबाट हामीले रिसोर्स जेनेरेट गर्न सक्छौँ, आम जनतालाई भार नपर्ने तर हामीले चाहेका जस्ता महत्त्वाकांक्षी आयोजनाहरूमा खर्च गर्ने ल्याकत बढाउनको लागि पनि। शिक्षामा शुल्क स्पष्ट गरेँ होला मान्यज्यू, प्यासनेटली राख्नुभयो, तर त्यो अर्थ विधेयक पढेर राखिदिनु भयो भए बुझ्नुहुन्थ्यो कि 25,000सम्म त्यहाँ कर छुट नै छ, 10 लाखसम्मको इन्कम ट्याक्स ब्रेक नै छ। त्यसैले नेटमा चाहिँ आइदिनु पर्यो यी लाभहरू लिनको लागि। बालबालिकामा लगानी, जलवायुमा लगानी जस्ता असल बुँदाहरू आएका छन्। मान्य इन्दिरा राणा मगरले बालबालिकामा लगानीमा पनि यसपालि हामीले निरन्तरता दिएका छौँ र केही कार्यक्रमहरू थपेका छौँ र जुन शुल्कहरूको विषयमा मैले स्पष्ट पारि नै सकेँ। मान्य कृष्णहरि बुढाथोकीले राजस्व परिचालनका सिर्जनात्मक कुराहरू र एउटा जिम्मेवार ढङ्गले अगाडि जानुपर्छ, एउटा सन्तुलित धारको चाहिँ वकालत गर्नुभयो, त्यसलाई म स्वागत गर्नै चाहन्छु। मान्य गोपाल शर्माले उठाउनुभएका विषयहरू मैले सम्बोधन गरिसकेँ, तर एउटा आधारभूत फ्ल भयो कि मान्यज्यूको बुझाइमा हामीले वेल्थको कुरा गरिराखेका छैनौँ, अहिले सम्पत्तिको कुरा गरिराखेका छैनौँ, हामीले आम्दानी इन्कमको कुरा गरिराखेका छौँ। वेल्थ र इन्कमबारे ठुलो भिन्नता छ, असाध्यै ठुलो भिन्नता छ। त्यसैले आधारभूत कन्सेप्टमै फरक बुझाइरह्यो भने चाहिँ हामी साझा धारणा बनाउन गाह्रो हुन्छ। प्रगतिशीलता इत्यादिमा मैले यो विरोधाभास उठाइसकेँ, लगाइएको प्रगतिशील करको विरोध गर्नुभएको छ र मुलुकको अर्थतन्त्रलाई आधुनिक, औपचारिक, लगानी मैत्री, निजी क्षेत्र मैत्री, युवा शक्ति मैत्री बनाउँदै गर्दाखेरि असाध्यै रिग्रेसिभ, मेरो लागि 39% रिग्रेसिभ हो। मान्छेलाई छल्न लुक्न बाध्य बनाउने कर प्रणाली मेरो लागि रिग्रेसिभ हो। मान्य गुरु बरालले अलि सैद्धान्तिक कुराहरू राख्नु भएको थियो, मैले एड्रेस गरिसकेँ। हस्, धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।